भ्यू चाहिनेको कुरा नगर्नु है भेना। कपिराइट स्ट्राइक हान्ने व्यक्तिको नाम सुनिता राई श्रेष्ठ।
एकदमै फ्रस्ट्रेसन भयो मलाई एकदमै त्यो कुराले।
अहिले सोसल मिडियामा चलिरहेको बेबो भ्लग्स र सुनिता राई श्रेष्ठको कन्ट्रोभर्सीबारे तपाईलाई थाहा छ? को हुन् बेबो र सुनिता? आखिर कसरी सुरु भयो यी दुई बीच पानी बाजाबाजको स्थिति? थाहा पाउन पुरा भिडियो हेर्नुहोस्। बेबो भनेर चिनिने मुस्कान तामाङ धरानकी हुन्। टिकटकबाट आफ्नो सोसियल मिडिया जोड्ने सुरु गरेकी उनी एक नामी युट्युब भ्लगर हुन्। उनले आफ्नो पहिलो युट्युब भिडियो 2022 अगस्त 21मा अपलोड गरेकी थिइन्। त्यस यता उनी लगातार भ्लगिङ गर्दै आइरहेकी छिन्। हामी सबैले देख्दै आइरहेका छौँ, उनी नेपालका चर्चित भ्लगर एमआरबी र सुरक्षासँगको कोल्याबमा मोटो भ्लग पनि गरिरहेकी छन्। चञ्चले बोली, हास्य व्यङ्ग्य शैली, भाइरस नामका उनका पतिसँगको बोन्डिङले पनि उनका फ्यान फलोइङ लगातार बढिरहेका छन्। आजको दिनसम्म उनको बेबो 2002 नामको युट्युब च्यानलमा 6,63,000 सब्सक्राइबरहरू रहेका छन्। त्यस्तै सुनिता राईको जन्म भोजपुरमा भएको हो भने उनी सुजन श्रेष्ठसँगको बिहेपछि मोरङ बेलबारीमा बस्दै आइरहेकी छन्। सुनिता राईले आफ्नो युट्युब जर्नी 2022 फेब्रुअरी 11मा पहिलो भिडियो अपलोड गरेर सुरु गरेकी थिइन्। उनी प्र्याङ्क, सरप्राइज, इटिङ, च्यालेन्ज लगायतका इन्टरटेनिङ भिडियोहरू सेयर गर्छिन्। आजको दिनसम्म उनको सुनिता राई श्रेष्ठ नामको युट्युब च्यानलमा 6,44,000 सब्सक्राइबरहरू रहेका छन्। बेबो र सुनिता नजिकका चिनजानका मान्छे हुन्। आफ्नो प्रोफेसन पनि मिल्ने हुँदा उनीहरूको घनिष्ठता थियो। बेबोले सुनितालाई नाना भनेर सम्बोधन गर्छिन्। उनीहरूका पहिलेका भिडियोहरूबाट स्पष्ट थाहा हुन्छ कि उनीहरूको सम्बन्ध एकदमै राम्रो थियो। बेबोका अनुसार सुनिताले पहिलोचोटि उनलाई भेट्न बोलाएकी थिइन्। यो दुवैको भ्लगका लागि राम्रो कन्टेन्टका रूपमा रह्यो। दिनहरू बित्दै जाँदा उनीहरूको दोस्रो भेटमा बेबो भन्छिन्, त्यति बेला मलाई सुनिता नानाले बोलाएको होइन, म आफै उहाँलाई भेट्न गएको हो। यहाँसम्म सबै सामान्य रूपमा चलिरहेको छ। कन्ट्रोभर्सीको कारण अब सुरु हुन्छ। सुनिताको जन्मदिनमा उनले बेबोलाई कल गर्छिन् र भन्छिन्, तिमी आउने भए आऊ न, तिम्रो लागि कन्टेन्ट पनि बन्छ। त्यति बेला बेबोको बोजू अर्थात् हजुरआमा बिरामी पर्नुभएको छ। सुनिता बोजूलाई भेट्न नआएकोमा गुनासो पनि छ। त्यसैले उनले नजाने निर्णय गर्छिन् र बहानाको शैलीमा भन्छिन्, मेरो इक्जाम आइरहेको छ, म आउन सक्दिनँ। त्यसपछि सुनिताको भ्लगमा उनका शुभचिन्तकहरूको कमेन्ट आउन थाल्छ, किन बेबोलाई जन्मदिनमा नबोलाएको, अनि बेबोको भ्लगमा चाहिँ किन सुनिताको जन्मदिनमा नगएको। बेबोले यस्ता कमेन्टहरूको सम्बोधन गर्ने क्रममा केही गुनासो पोख्छिन्, जुन कुरा सुनितालाई मन पर्दैन र उनले प्रतिक्रिया दिन्छिन्। कुकुर जस्तो लखर लखर जस्ता अपाच्य शब्द पनि प्रयोग भएका देखिन्छ। सुनिता भन्छिन्, जब जब मेरो घरमा समस्या पर्छ म माथि प्रहार हुन्छ। हालसालै सुनिताले बेबीलाई जन्म दिए। अब भने बेबोलाई असह्य हुन्छ र सबै सामु आफ्नो कुरा राख्छिन्। उनीहरूका शुभचिन्तक बीच पनि कमेन्टमा द्वन्द्व सुरु हुन्छ। यसमा बेबोको समर्थनमा धेरै मास भएको देखिन्छ। त्यसपछि सुनिता र बेबो बीच पनि कुरा हुन्छ। कुरालाई यहीँ रोकौँ भन्ने भावमा कुरा टुङ्गिन्छ, तर त्यही राति बेबोलाई युट्युबको तर्फबाट मेल आउँछ, जुन मेलका अनुसार सुनिता राई श्रेष्ठले बेबोको च्यानलमा कपिराइट स्ट्राइक दिएर भिडियोलाई डिलिट गरेकी हुन्छन्। यो कुरा बेबोले फेरि पनि सबैमाझ प्रुफसहित सेयर गर्छिन्, जुन कुराले सुनितालाई नराम्ररी क्षति पुर्याउँछ। उनको युट्युबमा सब्सक्राइबर लगातार घट्दै जान्छन् र बेबोको सब्सक्राइबर लगातार बढ्दै जान्छन्। सुनिताको कमेन्टमा नेगेटिभ कमेन्ट्सको बर्सात हुन्छ। अब भने सायद सुनिता पछुताउँछिन्, आवेगमा गरेको निर्णयमा माफीको भावमा भिडियो सेयर गर्छिन्, गल्ती स्वीकार्छिन् र कपिराइट स्ट्राइकलाई पनि फिर्ता गर्छिन्। अहिले बेबोको युट्युब च्यानलमा हटाइएको उक्त भिडियो पनि फिर्ता भइसकेको छ। साथीहरू, तपाईलाई के लाग्छ, यहाँ कसको गल्ती छ अनि भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भिडियो मन परेमा च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।